भिरकोट नगरपालिका 7 स्याङ्जा नेपाल कृषि उद्यममा फलेका 100% शुद्ध अर्ग्यानिक सुन्तलाहरू। सञ्चालक मिनप्रसाद कोइराला प्रतीक बाबा। सम्पूर्ण सुन्तला पारखी उपभोक्ताहरू देशका विभिन्न सहरहरूमा अर्ग्यानिक उत्पादन बिक्री वितरण गर्दै आइरहनुभएका व्यवसायहरू सबैलाई आफ्नो यो अर्ग्यानिक पसलमा यो 100% अर्ग्यानिक सुन्तला लगेर बेच्न हार्दिक अनुरोध गर्दछु। विगत 5 वर्षदेखि मैले नेपाल कृषि उद्यमको नामबाट व्यावसायिक फर्म सञ्चालन गरी यो सुन्तलाहरू बिक्री वितरण गर्दै आइरहेको छु। त्यसका बुटवल, पोखरा, काठमाडौँ जस्ता सहरहरूमा यहाँबाट सुन्तलाहरू जाने गर्दछ। तर अबको मेरो अथवा मेरो यस नेपाल कृषि उद्यमको लक्ष्य भनेको 100% अर्ग्यानिक सुन्तला ठेकेदारहरू, यो बीचका दलालहरू, एजेन्टहरू मार्फत नभइकन सिधै जसले रिटेलमा बिक्री वितरण गर्दै आउनुभएको छ व्यवसायीहरू, मसँग हाम्रो यस फर्मसँग सम्पर्क गरेर उपभोक्ताहरूलाई शुद्ध अर्ग्यानिक सुन्तलाहरू उपलब्ध गराइदिन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। नेपाल कृषि उद्धम, भिरकोट नगरपालिका, वडा नम्बर 7 स्याङ्जा। सम्पर्क नम्बर 9856050299 र 9807610717। यो 2075 साल माघको 75 सालको माघ महिनापछि व्यावसायिक रूपमै अकबरे खुर्सानी र सयपत्री फुलको खेती पनि गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 2064 सालदेखि व्यावसायिक रूपमा यो बेमौसमी तरकारी खेती, फलफुल खेती, बाख्रा पालन, बङ्गुर पालन, गाई भैँसी पालन सम्बन्धी पनि मैले विभिन्न तालिमहरू दिने काम गर्दछु। 75% किसानहरूलाई निशुल्क र केही व्यावसायिक फर्महरूले अथवा चाहिँ मलाई हायर गरेर पनि त्यो तालिमहरू सञ्चालन गर्नुहुन्छ। र अब अहिले मेरो विशेष फोकस भनेको यो अर्ग्यानिक उत्पादनमा चाहिँ यस वर्षदेखि अकबरे खुर्सानी र यो हाम्रै आफ्नै यो भारतबाट आयात लाखौँ लाखौँ रुपियाँमा आयातित गरिने सयपत्री फुलको चाहिँ यस आफ्नो आफ्नै बगैँचा सयपत्री फुलको खेती गर्ने एउटा योजना बनाएको छु। र प्रदेश सरकारसँग यहाँ नजिकै रहेको कोइराला सामुदायिक वनको लगभग 40 रोपनी जमिनमा व्यावसायिक रूपमा सामूहिक रूपमा यो कागती खेती गर्ने उद्देश्यले एउटा प्रपोजल पनि हालेको छु। आशा छ यो उद्यम मेरो क्षमतालाई हेरेर यो हाम्रो यहाँको समुदायको, यहाँका किसानहरूको उत्थान गर्नुको निम्ति प्रदेश सरकारले पनि ठोस पहल कदमी लिनेछ। यहाँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो गाउँ। मैले नेपाल कृषि उद्यमबाट व्यावसायिक सञ्चालन गरे पनि सिङ्गो गाउँलाई नै समेटेर लोलुङ्गा व्यावसायिक कृषक फर्मको नाममा हाम्रो समूह गठन भएको छ र गाउँभरि नै व्यावसायिक रूपमा प्रमुख रूपमा सुन्तला खेती नै छ र केही अब अन्य किसानहरू आंशिक रूपमा पशुपालनमा पनि संलग्न हुनुहुन्छ। म सम्पूर्ण यस भिडियो हेर्ने मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूलाई व्यावसायिक कृषि सम्बन्धी, पशुपालन सम्बन्धी कुनै पनि समस्या जिज्ञासाहरू छन् भने बेझिझक कमेन्टमा आएर सोध्न सक्नुहुन्छ। मेरो फोन नम्बरमा सिधै सम्पर्क गरेर पनि बुझ्न सक्नुहुनेछ। मैले आफूले जानेसम्म, मेरो ज्ञानले भ्याएसम्म यहाँका समस्याहरू अथवा चाहिँ केही ज्ञानका कुराहरू म यहाँहरूसँग सेयर अवश्य गर्नेछु। यो भिडियो हेर्नुहुने सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरूको राय, सुझाव, सल्लाह अझै यो फर्मलाई व्यवस्थित गर्न मैले गर्नुपर्ने कर्महरू र लाई चाहिँ कमेन्टमा राखिदिनु हुन र यो भिडियो सेयर गरेर धेरैभन्दा धेरै व्यावसायिक रूपमा कृषि गर्न चाहनुहुने व्यक्तिहरूसँग यो सन्देश पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। म पूर्ण रूपमा सन्तुष्ट छु। यो सुन्तला होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ, सुनकै डल्ला फले जस्तो अनुभूति भइरहेको छ अहिले मलाई।
अब यो हाम्रो एउटा परम्परागत तरिकाले नै हामीले सुन्तला खेती गरेको हो। यो सुन्तला बगैँचा स्थापना हुने बेलासम्म सरकारी अथवा गैर सरकारी कुनै निकायबाट पनि हामीले, म मात्र होइन, यो हाम्रो कुनै गाउँले कसैले पनि कुनै निकायबाट सहयोग केही लिनुभएको होइन। यो आफ्नै तरिकाको परम्परागत बगैँचा हो र पनि यो हाम्रो गाउँबाटै करोडभन्दा बढीको सुन्तला उत्पादन हुन्छ। हामी 12 घर छौँ जम्मा, यहाँबाट हामीले 1 करोडभन्दा बढीको पनि सुन्तला उत्पादन गरिरहेका छौँ र यसलाई यही बगैँचालाई यो।